गाइज आज म चाहिँ अनबक्सिङ गरेको है, यहाँनिर देख्न सक्नुहुन्छ दराजबाट। यहाँनिर मैले सामान मगाएको थिएँ आज है। यो चाहिँ आउन लगभग 20 दिन जति लाग्यो। यो चाइनाबाट आएको है यो माल चाहिँ, यो चाहिँ चाइनाबाट आएको, यो नेपालमा नपाउँदो रहेछ। सो यसको लागि लगभग 20 देखि 25 दिन लाग्यो हो यो सामान ल्याउनको लागि। यो लेबलिङ मिटर यो खासमा यो कसले बुझ्छ भन्दाखेरि हाम्रो प्लम्बर साथीहरूले मात्र बुझ्नुहुन्छ यो के हो भनेर है। अरूले चाहिँ बुझ्न गाह्रो हुन्छ कि त अब टिकटकमा, फेसबुक, युट्युबमा, इन्स्टाग्राममा देखिराखेको साथीहरूले चाहिँ यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ कि यो के हो भनेर। यसको लागि अनि चाहिँ यो पनि मगाएको छु यसको ट्याक्क लाएर। अब यस वाल मिक्सचर भयो अनि हाम्रो यो सिङ्क मिक्सचर लाउँदाखेरि अब यसको युज गर्छु ताकि यसले चाहिँ दायाँ बायाँ जाँदैन, एकदम सिधा स्ट्रेट प्रोपर बस्छ। अनि जे होस् टाइल कति लाग्नुपर्छ अनि त्यसको चाहिँ कति राख्नुपर्छ त्यो चाहिँ जे होस् मिलाएर राखिदिनलाई यहाँनिर स्क्रुप छ, यसको साइज है लगभग यो 2 इन्चीको छ। यसलाई चाहिँ मजाले मिलाउन मिल्छ अनि मजाले जाम गरिदिएर यो निकाल्ने हो। अनि त्यस पछाडि यो चाहिँ अब मगाएको, यो चाहिँ के भन्छ यसको नाम पनि मलाई थाहा भएन, जे होस् अनलाइनमा देखेर अनि मगाएको, नाम पनि लेखेर रहेछ कि अब के छ भनेपछि स्न्याप ग्रिप छ यहाँ, स्न्याप अन ग्रिप रहेछ है। अलि इङ्ग्लिस पढ्न आउँदैन त्यही भएर अलिकति गाह्रो छ गाइज। यसको नाम पनि स्न्याप अन ग्रिप छ है। यो पनि मगाएको छु। जे होस् यसलाई चाहिँ नट बोल्ट कस्न चाहिँ सजिलो हुन्छ क्या, जुन बेसिनहरूको नट बोल्ट कस्नलाई पाना रिन्च र सलाई रिन्च त छँदैछ, 17 को पाना रिन्च पनि छ, तर यसले चाहिँ अझै राम्ररी जे होस् कस्न सकिन्छ भनेर यो चाहिँ मगाएको है। अनि यो चाहिँ चाइनाबाट आयो गाइज फाइनल्ली। यो चाहिँ महँगो पर्दो रहेछ, 1000 कति समथिङ पर्दो रहेछ। यो चाहिँ त्यस 600-700मा, यो चाहिँ धेरै पर्दैन, 300-400मा यो आउँदो रहेछ। यो चाहिँ 1000 रुपियाँभन्दा माथि पर्दो रहेछ है। यसको चाहिँ डेलिभरी फ्री हुन्छ, यसको चाहिँ डेलिभरी तिर्न पर्छ। ल गाइज, सो कस्तो लाग्यो यो मैले देखाएको कुरा? अब मेरो काम झन् पर्फेक्ट हुँदै जान्छ। सो कस्तो लाग्यो यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, tata bye,